कारण अब हिजो अब अलि राम्रो टाइट टिमलाई जितियो, अब आज अलिकति हेलचेक्राइ खेल्नाले कम्बिनेसन नै मिलेन हाम्रो भन्नु पऱ्यो। त्यो गर्दाखेरि अलिकति बिग्रेसी बिग्रेको बिग्रे बिग्रेको बिग्रे भयो गेम। मुख्य कुरा त म अलिकति अब एक्सर्साइजहरू गरिरहेको छु। गेमहरू भनेपछि अलि मोरी हत्या गर्ने होइन, अब त्यस्तो अब मतलब नगर्ने, त्यस्तो अलि आफ्नो शरीरको ख्याल राख्ने, डाइटहरू राम्रोसँग खाने त्यस्तो चाहिँ छ, त्यो नै हो भन्नु पऱ्यो।
त्यसै गरी अन्नासिबी
अब
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
भर्खरै मात्र सम्पन्न सुभाष चन्द्र स्मृति कप प्रदेश स्तरीय भलिबल प्रतियोगिताको उपविजेता बन्नुभएको सन्जु बिक्रम शाह, जसको कप्तानीमा यो उहाँको टिम उपस्थित रहेको थियो।
राष्ट्रिय प्रदेश खेलकुद परिषद सदस्य आदरणीय व्यक्तित्व शुभकामना गुरुङलाई पनि म मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइलाई धेरै धेरै बधाई छ। सबैभन्दा पहिला त दोस्रो
thank you हजुरलाई धेरै धेरै धन्यवाद।
आज जुन खालको सेमिफाइनलसम्मको यात्रामा यहाँहरूको पर्फर्मेन्स जुन खालको देखिएको थियो, आज भने त्यो हेर्न पाइएन, कारण के थियो?
हजुर, कारण अब हिजो अब अलि राम्रो टाइट टिमलाई जितियो, अब आज अलिकति हेलचेक्राइ खेल्नाले कम्बिनेसन नै मिलेन हाम्रो भन्नु पऱ्यो। त्यो गर्दाखेरि अलिकति बिग्रेसी बिग्रेको बिग्रे बिग्रेको बिग्रे भयो गेम।
यो हिजो केही प्लानिङहरू गराउनु भएको थियो केही थिएन? यो
त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नको लागि आज कार्यक्रमका अतिथि नेकपा एमाले केन्द्रीय विपद समितिका सदस्य आदरणीय व्यक्तित्व ऋषिकेश रेग्मीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्लानिङ त अब के गर्ने, अलिअलि त भइहाल्छ। अब उता अब खेलिराखेको टिम हो के अरे, खासै त्यस्तो प्लानिङ त थिएन। अब टिम उता पनि राम्रो हुनुहुन्थ्यो प्लेयरहरू सबै, भन्न नसकिने अवस्था थियो। जस हामीले अलिकति हेलचेक्राइ गरेर सुरुबाटै अलिकति टाइट नखेल्नाले गेममा चुकियो भन्नु पऱ्यो।
त्यसै गरी मायाको चिन्ह वितरण गर्नको लागि म एनआरसी केन्द्रीय सचिव तथा गण्डकी प्रदेश कमिटी इन्चार्ज यस कार्यक्रमका विशेष अतिथि कमरेड आशीर्वाद सुवेदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो टिम अब फेरि हामी यो टिमलाई अब अर्को कुन ठाउँमा हामी देख्न पाउँछौँ होला?
अब यो हाम्रो यहाँ नदीपुरमा गेम हुँदैछ 9 गतेबाट, त्यहाँ हाम्रो यही टिम हुन्छ होला।
हजुर, एउटा उदाहरण पनि, बलियो उदाहरण पनि हुनुहुन्छ जो खेलेर केही कामै छैन भन्नेहरू पनि एक ठाउँमा छन्, तर खेलेर नै पनि धेरै कुरा छ भन्ने एउटा बलियो उदाहरण नेपाली भलिबल जगतमा मैले देखेको एउटा सन्जु बिक्रम शाह एउटा होइन, त्यस्तै अरू पनि धेरै खेलाडीहरू हुनुहुन्छ, तर मेनली मैले देखेको पछिल्लो समय आर्थिक रूपमा धेरै कमाउने
त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नको लागि एनआरसी चितवन जिल्ला उपाध्यक्ष आदरणीय कमरेड शरद तिमिल्सिनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस खेललाई भव्य
हजुर,
सन्जु बिक्रम शाह र पर्दा पछाडि बसेर हुन त आर्थिक रूपमा अलिकति अझै धेरै कमाउने त कमलको अतराज होला, सुदूरपश्चिमतिर सबै भएको नै छ, तर फ्रेममा भएर पनि पर्दामा आएर पनि आर्थिक रूपमा एकदमै सहज तरिकाले अगाडि बढाइराख्नु भएको सन्जु बिक्रम शाह हुनुहुन्छ।
र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने यसै पृथ्वीनारायण क्याम्पसका संयोजक आदरणीय कमरेड विराट ढुवाललाई पनि म मायाको चिन्ह ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने एनआरसीयु कास्की जिल्ला कमिटी अध्यक्ष आदरणीय कमरेड सन्तोष
यदि आफ्नो खेल राम्रो हुने हो भने कतिको सहज रहेछ?
सहज त अब नेपालमा गाह्रो त धेरै गाह्रो छ।
पोखरेललाई पनि म मायाको चिन्ह ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो लक नै त्यस्तो हो कि यो म अलि लङ टाइम नै भयो, जे होस् अब 14-15 वर्ष भलिबलमा। अब गाह्रो त गाह्रो नै छ। अब परदेशहरू यताउतिबाट खेले पनि केही दिन्न, उही विभागमा गयो भने हो। कसैलाई अब नेपालमै गर्छु केही गर्छु भने राम्रो पनि छ।
त्यसै गरी यस खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न
भलिबल खेलेर अब अलि राम्रो खेल्यो भने विभागहरूमा भर्ती हुन सजिलो छ।
हजुर
अहिले राम्रो खेल्ने भने कमाउने र पैसा जोगाउने हो भने
औराउटमा खटिनुहुने कमरेड आशिष सापकोटालाई पनि म मायाको चिन्ह
हजुर,
अहिले यहीँ पनि राम्रो कमाउँछन्।
ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जे होस् अब त्यस्तो राम्रो भनेर उ त छैन, जे होस् आफ्नो अब आफ्नो फ्यामिलीसँग बसौँ, केही गरौँ, आफ्नो ऊ चाहिँ चल्नलाई चल्छ। जे होस् अब विभागहरूमा नि राम्रो गेमहरू खेल्यो भने विभागहरूमा लैजानुहुन्छ, आफ्नो जागिर यताउति जे होस् ठिकै छ भन्नु पऱ्यो। अहिले पहिलादेखि भन्दा अहिले धेरै राम्रो छ जे होस्।
हुन त व्यक्तिगत रूपमा त्यसलाई अफेन्सिभ पनि भन्छ, फेरि कसैलाई मोटायो दुब्लायो यो कुराहरू भन्ने कुराहरू, तर हिजो मैले भिडियो खिचेर गएँ, घर गएर हेर्दाखेरिमा चाहिँ यस्तो गालाहरू चाउरी परेको सन्जु बिक्रम शाह होइन, पहिले देखेको भन्दा अलिकति फरक भइसकेको छ, तर खेलमा अझै पनि केही पनि फरक छैन।
हजुर हजुर हजुर,
जुन आजभन्दा 10 वर्ष अगाडिको खेल सम्झिने हो भने पनि र अहिले पनि त्यस्तो केही फरक नै छैन। यसको मुख्य कारण चाहिँ के छ? यो सबै कुरालाई ब्यालेन्सिङ कसरी गरिराख्नु भएको छ?
मुख्य कुरा त म अलिकति अब एक्सर्साइजहरू गरिरहेको छु। गेमहरू भनेपछि अलि मोरी हत्या गर्ने होइन, अब त्यस्तो अब मतलब नगर्ने, त्यस्तो अलि आफ्नो शरीरको ख्याल राख्ने, डाइटहरू राम्रोसँग खाने त्यस्तो चाहिँ छ, त्यो नै हो भन्नु पऱ्यो।
त्यसै गरी एनआरसीबी गण्डकी प्रदेश कमिटीद्वारा
अब
हेर्दै गरेको दर्शकहरू जसले तपाईँलाई आइडल मान्छन्, हरेकलाई सन्जु बिक्रम शाह जस्तै बन्न मन लागेका खेलाडीहरूलाई, जसले यस्तै बन्न मन छ भन्ने साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
आयोजित प्रथम सुभाषचन्द्र नेवानी स्मृति कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको द्वितीय स्थान हासिल गर्न सफल दुर्गेश्वरी युवा क्लब पोखरा 19 ठाँटीका खेलाडी साथीहरूलाई म पुरस्कार
अब बन्न खोज्ने खेलाडीहरूलाई त अब आफू अलिकति आफू लगनशील नै हुनु पऱ्यो, आफू पनि अलिकति एक्टिभ गेमहरू अलिकति आफूले कोसिस गर्नु पऱ्यो, आफू पनि ऊ हुन अलिकति इन्ट्रेस्ट हुनु पऱ्यो।
यस प्रमाणपत्र ग्रहण गर्नको लागि यस स्टेजमा आइदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खेलाडी विवश फुलाइ मगर,
हजुर,
अब कोचले मात्रै गरेर हुने कुरा नि होइन, अब गेम भनेको अलिकति आफूमा इन्ट्रेस्ट पनि हुनु पऱ्यो, आफूले अलिकति एक्टिभ भएर अलिकति गेमहरूमा अलिकति ध्यान बढी दिन पऱ्यो, त्यो नै हो। अब
जस्तै हामीले सुनेको डाइटको विषय भर्खर पनि आयो,
विवश फुलाइ मगर,
हजुर,
सन्जु बिक्रम शाहको हिँडिराखेको बेलामा समातेर एकचोटि ब्याक चेक गर्ने हो भने पनि डाइटवाला जुसहरू अथवा केही खानेकुराहरू भेटिन्छ भन्ने कहीँ कहीँ सुनिएको छ, यो चाहिँ के?
बलराम गुरुङ, सन्जोग परियार खेलाडी साथी सन्जोग परियार, कृपया दुर्गेश्वरी युवा क्लब फाँटीका खेलाडी साथीहरू यस स्टेजमा आएर प्रमाणपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कहिले भइरहेको छ जस झोलामा खासै टुट्दैन। म र रेशमको चाहिँ अब डाइटहरू त्यो जुसहरू अब यताउति अब काजु पिस्ताहरू यताउति त्यो सब आफूलाई चाहिने चिजहरू खासै हाम्रो टुट्दैन।
त्यसै गरी रमेश गुरुङ, रमेश रेशम छन्त्याल, सन्जु विक्रम शाह, खेलाडी सन्जु विक्रम शाह, त्यसै गरी प्रमोद
जस कोठामा पनि धेरै हुन्छ, झोलामा पनि हुन्छ हाम्रो।
यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
भुजेल,
हस्, धन्यवाद हजुरलाई, सबैलाई धेरै धेरै धन्यवाद।
मिलन गुरुङ।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।